केन्द्रका सहसंयोजक पूर्व प्रधानमन्त्री एवं मेरा सहयोद्धा कमरेड माधव कुमार नेपाल, कार्यक्रममा उपस्थित कमरेड झलनाथ खनाल लगायत केन्द्रीय कमिटिका सबै नेता कमरेडहरू र यो कार्यक्रममा सहभागी प्रवासका सबै घटक सङ्गठनका, मूलत दुईटा सङ्गठनका नै यहाँ धेरै देखिएको छ, सबै केन्द्र र विभिन्न तहका सहभागी कमरेडहरू र यो कार्यक्रमलाई मिडिया मार्फत हेरिरहनुभएका या सुनिरहनुभएका सम्पूर्ण प्रवासी नेपालीहरूमा म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, धेरै कुरा पूर्व वक्ता कमरेडहरूले राखिसक्नु भएको छ र पछिल्लो पटक कमरेड माधव कुमार नेपालले झन्डै झन्डै मूल मूल कुराहरू नछुटाइकन नै राख्नु भएको छ र मलाई लाग्छ तपाईँहरू सबैले त्यसलाई गम्भीरतापूर्वक लिनुभएको छ, लिनुहुनेछ। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन र तिनै कुरा जे हाम्रो पार्टीको नीतिसँग सम्बन्धित, विचारसँग सम्बन्धित, सिद्धान्तसँग सम्बन्धित कुराहरू यहाँ पूर्ववक्ता कमरेडहरूले राख्नु भएको छ र माधवजीले त्यसलाई संश्लेषित रूपमा राख्नु भएको छ। त्यसमा हामी सबैको सहमति छ, त्यसकारण त्यसलाई दोहोऱ्याइराख्न परेन। हामी सबैलाई थाहा छ, हामीले नेपालमा लामो सङ्घर्ष र बलिदानको क्रमबाट जनवादी क्रान्तिलाई मूलभूत रूपमा पुरा गरेर समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यौं। तर यो नयाँ चरणको क्रान्तिको निम्ति आवश्यक पर्ने विचारको स्पष्टता या परिमार्जन, सङ्गठनको सुदृढीकरण, कार्यशैली र सांस्कृतिक आचरणमा रूपान्तरण, देशको समग्र आर्थिक विकासका निम्ति लिनुपर्ने भिजन, नीति, योजना, कार्यक्रम जुन स्तरको हुनु पर्थ्यो त्यो नपुगेको हुनाले नै चाहिँ वास्तवमा जनतामा भित्रभित्रै असन्तुष्टि, निराशा पनि बढ्यो। यद्यपि अघि माधवजीले भने जस्तो हामीले राम्रा काम केही नै गरेनौँ भन्ने कुरा होइन। हामीले राम्रो गर्न प्रयास गर्दा गर्दै पनि धेरै धेरै कारणहरूले काम गरे र हाम्रा आफ्नै सीमाहरूले पनि काम गरे र जनभावना अनुसार, जनताको आवश्यकता अनुसार हामीले जति गर्नुपर्ने थियो त्यति सकेनौँ। त्यसकारण अहिले हामीले जेनजी आन्दोलनपछि यद्यपि हामीले एकताको आवश्यकता महसुस गरेको, समाजवादी क्रान्तिको आवश्यकता महसुस गरेको अहिले जेनजी पछि होइन, धेरै पहिलेदेखि नै हो। यहाँ कुरा आइसकेको छ, म लामो गरी भन्न चाहन्न। नेकपा स्थापना र त्यति बेला त्यहाँ चलेको बहस सङ्घर्षको बारेमा मलाई लाग्छ तपाईँहरू सबै नै मूलभूत रूपमा जानकार नै हुनुहुन्छ। नेतृत्व भनेको के हुँदो रहेछ, चाबी भन्ने गरिन्छ। नेतृत्व सही भयो, विचार सही भयो, नेतृत्वको टिमले ठिक ढङ्गले काम गर्यो, सामूहिक नेतृत्वको हिसाबले काम गर्यो भने आन्दोलन सशक्त भएर जाँदो रहेछ। नेतृत्वमा व्यक्तिवाद अनि अहङ्कार, दम्भ देखा पर्यो भने जनताको ठुलो भरोसा र विश्वासमाथि पनि ठुलो घात हुन पुग्दो रहेछ। त्यो अनुभव हामीले विगतमा हासिल गरेकै हो र पछिल्लो पटक पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा दुईटा कित्तामा गएपछि पनि हामीले समाजवादी मोर्चा बनाएर फेरि पार्टी एकताको निम्ति पहल पहिलेदेखि नै गरेको हो। यो पनि तपाईहरुलाई जानकारी छ, जानकारी होस् भन्ने पनि चाहन्छु म। र यही प्रक्रियामा जेनजी आन्दोलन भयो र त्यसले हामीलाई अलिकति बढी प्रेरित पनि गर्यो। हामी बदलिनै पर्छ, हामी रूपान्तरित हुनै पर्छ, हामीले नयाँ ढङ्गले अगाडि बढ्नै पर्छ भन्ने कुरामा चाहिँ दबाब पनि दियो। त्यसकारण हामीले जेनजी युवा अथवा युवा पुस्ताका ती आन्दोलनकारीहरूलाई धन्यवाद भनेका छौँ, उनीहरूका मागहरू मूलभूत रूपमा सही भनेका छौँ। तर 23 गतेको त्यो आवाज र त्यति बेलाको सरकारले गरेको दमन र 24 गतेका विध्वंसहरू चाहिँ हेर्दा राष्ट्र निकै अप्ठ्यारो ठाउँमा, निकै असाधारण र असहज परिस्थितिमा गएको महसुस गरेपछि हामी कसै न कसैले त अगाडि बढेर खतराहरू मोलेर भए पनि चुनौतीको सामना गर्न त तयार हुनुपर्छ भन्ने सोच्यौँ हामीले। र त्यो जिम्मेवारी नेपालमा समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न प्रमुख भूमिका खेल्ने नेताहरूको जिम्मेवारी छ। यहाँ अघि कुरा आयो, माधवजी र हाम्रो रिलेसन अहिलेको होइन, 41-42 सालदेखि हामी विभिन्न समय सन्दर्भमा संवाद सहकार्य गर्दै आएका छौँ र हामीले सोच्यौँ यो हाम्रो जिम्मेवारी बढी छ। संयोग भनौँ या आवश्यकता पनि को कारणले अघि माधवजीले भने जस्तै हामी 26 गते राष्ट्रपति भवनमा चाहिँ हामीलाई बोलाइयो र हामीले केही न केही परिस्थितिलाई योभन्दा खराब हुन नदिनको निम्ति सहजीकरणको भूमिका खेल्ने अवसर हामीलाई प्राप्त भयो, हामीलाई गर्व छ। र त्यसपछि तुरुन्तै हामीले सोच्यौँ कि हामी यतिले पुग्दैन, अब हामी आफू रूपान्तरण हुनको निम्ति बदलिनको लागि नयाँ सिराबाट हामी अगाडि बढ्नुपर्छ र त्यसको निम्ति आधारभूत विचारमा समान धारणा राख्ने कम्युनिस्ट आन्दोलनप्रति र समाजवादप्रति, वैज्ञानिक समाजवादप्रति इमान्दार सबै कम्युनिस्ट र समाजवादीहरूलाई एकताबद्ध गर्ने मिसन चाहिँ हामीले लिनै पर्छ भन्नेमा हामी पुग्यौँ। सबभन्दा पहिला माधवजी र म नै पुगे हो र अनि अन्य साथीहरूसँग पनि कुरा गर्दै गयौँ र त्यसको परिणाम हामी कार्तिक 19 गते, कार्तिक 26 गते, मङ्सिर 11 गते हुँदै यहाँसम्म आउँदा झन्डै 16वटा कम्युनिस्ट र समाजवादी समूहहरूको एकता भयो र त्यो एकताको क्रमसँगै हामीले फेरि एकता सन्देश सभा भनेर सबै प्रदेशमा आयोजना गरेको कुरा तपाईहरुले देखिराख्नु भएको छ। यहाँ कमरेडहरूले पहिले नै बताइ पनि सक्नुभयो, जनकपुरसम्म पुग्दा जनताले हाम्रो एकतालाई स्वागत गरेको छ, अनुमोदन गरेको छ र कहीँ न कहीँ हामीप्रति एउटा नयाँ आशा र नयाँ भरोसा फेरि जागेको छ। जेनजी पुस्ताका युवाहरू पनि हजारौंको सङ्ख्यामा नेपाली कम्युनिस्ट पार्टीसँग जोडिने तपाईहरुले देख्नुभयो। एउटा जेनजी पुस्ताकै एकजना कमरेड, अब तपाईहरुले नाम सुनिसक्नु भएको छ, मुस्कान खातुन जस्ता थुप्रै थुप्रै युवाहरू चाहिँ अब हाम्रो अभिभावक चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो भनेर जोडिने स्थिति बनेको छ। त्यसकारण कमरेडहरू, यो अहिले हामीले जो एकता सन्देश सभा भनेर आज प्रवासमा गरेका छौँ, म के भन्न चाहन्छु भने यो सन्देश सभा हामीले विगतमा गरेका कमीहरूको आत्मालोचना सभा पनि हो। हामी रूपान्तरित हुनुपर्दछ भन्ने एउटा सङ्कल्पको सभा पनि हो र हामी अगाडि अब देशलाई कसरी लैजान्छौँ भन्ने कुराको मार्गचित्र प्रस्तुत गर्ने सभा पनि हो यो। हामीले धनगढीदेखि देउखुरी हुँदै पोखरा, विराटनगर र हिजो जनकपुरसम्म आज यो प्रवास एकता सन्देश सभामा र हामी 27 गते सुर्खेत जाँदैछौँ र त्यसपछि हामी यो सबैको क्लाइमेक्सको रूपमा, यसको उत्कर्षको रूपमा हामी काठमाडौँ बागमतीमा हामीले अन्तिम एकता सन्देश सभा गर्दैछौँ। त्यसकारण यसलाई तपाईहरुले बुझ्दाखेरि यो पार्टी लिडरसिपले गरेको आत्मसमीक्षा, आत्मआलोचना र आफूलाई रूपान्तरित गर्ने, आफ्नो शैली बदल्ने सङ्कल्पको सन्देश पनि हो भनेर बुझ्नु होला। अरू कुरा धेरै कमरेडहरूले भनिसक्नु भएको छ र हामी आउने दिनमा कृषिलाई आधार मानेर कृषिमा आधारित उद्योगहरू र औद्योगिकरणको दिशामा देशलाई कसरी लैजाने, हामीसँग भएको अपार जलस्रोतको सदुपयोगद्वारा नेपाललाई कसरी सम्पन्न बनाउने, हामीसँग भएका प्राकृतिक साधन स्रोत र अघि नै यहाँ आएको छ त्यो सबैको सदुपयोग गरेर देशभित्रै व्यापक रोजगारीको सृष्टि कसरी गर्ने भन्ने कुरामा हाम्रो पर्यटन, हाम्रो जडीबुटी लगायत यी विषयमा हामीले खालि उपदेशको रूपमा भाषण गर्ने मात्रै होइन, तिनलाई ठोस योजना र कार्यक्रममा ढालेर जनताको जीवनमा परिवर्तन ल्याउने सङ्कल्प हामीले लिनुपर्नेछ, लिएका छौँ। त्यस कारण यो सन्देश सभा, एकता सन्देश सभा एउटा औपचारिक उपदेश दिने कार्यक्रम होइन। हामी सबैले यो राष्ट्र जो अप्ठ्यारोमा पर्यो, 26मा हामी के अरे 24मा जाँदा हामीले जे देख्यौँ त्यसबाट राष्ट्र बचाउने जिम्मेवारी हामीले त्यसको नेतृत्व लिनुपर्छ भन्ने गहिरो आत्मसातीकरणबाट जन्मिएको हो यो एकता। त्यसकारण तपाईँ कमरेडहरूले पनि यो सामान्य विगतमा नै भएकै थिए प्रशिक्षण, अहिले पनि भयो भन्ने नठान्नु होला। हामी सबैले नेपाललाई माया गर्ने, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपाली जनताको आत्मसम्मानलाई अझ बलियो बनाउने र अनि नेपाली जनताको नेपालबारे निर्णय लिने आत्मनिर्णयको अधिकारलाई सुरक्षित राख्ने एउटा ऐतिहासिक सङ्कल्पको सभा पनि हो यो। तपाईहरुले यसलाई त्यो रूपमा बुझ्न जरुरी छ। हामीले विगतमा केही गर्न नखोजेको होइन, किनभने लाखौं नेपाली प्रवासमा भएको वर्तमान सन्दर्भमा हामीले एकातिर देशभित्र कृषिमा व्यापक उत्पादन र उत्पादकत्व वृद्धि गर्ने अनि राष्ट्रिय औद्योगिकरणको नीति अगाडि लैजाने, त्यो पनि कृषिमा आधारित उद्योग नै नेपालको लागि भायबल सम्भव छन्, त्योतिर ध्यान दिने र नेपालभित्रै रोजगारी भएर विदेशमा जानुपर्ने स्थितिलाई यहाँ नै शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धि गर्ने, नेपालको हावापानी, नेपालको भूगोल, नेपालको प्राकृतिक सुन्दरताको सन्दर्भमा भन्ने हो भने संसारबाट नेपालमा विद्यार्थीहरू पढ्न आउनुपर्ने, त्यसले हामीले शिक्षाको गुणस्तर मात्रै होइन समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न सम्भव छ नेपालमा। कारण हामीले अब चाहिँ यो कुरामा र स्वास्थ्य क्षेत्रमा पनि, स्वास्थ्यको लागि पनि विश्वभरिकै सबै खालको हावापानी यहाँ भएको हुनाले राम्रो चाहिँ मेडिकल सुविधाहरू, हस्पिटलहरू, डाक्टरहरू सबै सेवा सुविधा भयो भने संसारभरिबाट ट्रिटमेन्ट गर्न आउन सबभन्दा राम्रो ठाउँ पनि नेपालै हो। यो सबै बनाउनु पर्छ भन्ने सङ्कल्प पनि हामीले लिनु छ। र समाजवादतिर जाँदा नेपालको सन्दर्भमा समुदायमा आधारित समाजवादतिर चाहिँ जोड लगाउनु पर्ने पनि छ। हाम्रो देश बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, बहुधार्मिक छ। यो सबै विविधतामा एकतालाई कसरी केन्द्रित गर्ने र सबैको हित, सबैको सम्मान र सबैको अधिकारलाई कसरी केन्द्रित गर्ने र राष्ट्रलाई अझ एकताबद्ध बनाउने। म खालि के भन्न चाहन्छु तपाईँ सबै कमरेडहरूलाई र यो कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका सबै नेपाली जनसमुदायलाई पनि भन्न चाहन्छु कि राष्ट्रको स्वाधीनता, आत्मसम्मान, देशको आर्थिक विकास र समृद्धि सबैको निम्ति नेपाली जनता अझ बढी जागरुक हुनुपर्ने, सचेत हुनुपर्ने, नेपाली जनतासँग क्रान्तिकारी पार्टी र नेताहरूको, कार्यकर्ताहरूको सम्बन्ध अझ सुदृढ र सुमधुर हुनुपर्ने। किनभने हाम्रो जस्तो देश जसरी इतिहासबाट अलिकति कमजोर छ, अहिले भर्खरै हामी कुनै विदेशी तागतसँग लडाइँ लड्न सक्ने स्थितिमा हामी छैनौँ। हामीले मिसाइल बनाएर कसैको प्रतिरोध गर्न सक्ने स्थिति हाम्रो छैन। हामीले अहिले भर्खरै एटोमिक इनर्जी र एटोमिक भट्टीहरू बनाएर विदेशीलाई ललकार्न सक्ने स्थिति हाम्रो होइन। तर हामीले 3 करोड नेपालीहरूलाई एकताबद्ध गर्यौँ भने जतिसुकै ठुलो शक्ति आए पनि त्यसलाई परास्त गर्न सकिन्छ भन्ने इतिहास चाहिँ हामीले विगतमा पनि बनाएका छौँ र अहिले पनि बनाउन सक्छौँ। हामी करोडौँ नेपालीहरूलाई समाजवादको चेतनाद्वारा, राष्ट्रिय स्वाधीनता र देशभक्तिको चेतनाद्वारा हामीले अब देशलाई कसरी लान्छौँ भन्ने हाम्रो भिजन, हाम्रो मिसन बारे सचेत गराउन सक्यौँ भने त्यो नै हाम्रो एटम बम भने पनि त्यही जनताको चेतना र तागत नै हो र हामीले राष्ट्रलाई बचाउने आधार पनि त्यही नै हो। इतिहासमा हामीले देखेका छौँ ठुल्ठुला शक्तिहरूसँग नेपाली जनताले लडाइँ लडेका छन् र विजय हासिल पनि गरेका छन्। जनताको तागतको बलमा, जनताको साथ सहयोगको बलमा हामीले पनि यो कुरा चाहिँ बुझ्नुपर्ने छ। त्यसकारण कमरेडहरू, यो सन्देश, एकता सन्देश सभाको ठुलो ऐतिहासिक महत्त्व छ र यो धेरै दुःख कष्ट ठक्कर अनुभवबाट खारिएर आएका नेताहरूको गम्भीर समीक्षा छलफलको निचोड पनि हो यो एकता। र तपाईहरू अहिले जो प्रवासमा हुनुहुन्छ, हामीले एकातिर देशभित्र रोजगारी सृष्टि गर्ने र युवाहरूलाई देशभित्रै बस्न उत्प्रेरित गर्ने, शिक्षा स्वास्थ्यमा सुधार गरेर देशभित्रै गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यको वातावरण बनाउनु त हाम्रो सङ्कल्प छ। अब हामी बदलिनै पर्छ, हामीले नै यो कामको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो सङ्कल्प छ। साथसाथै अहिले विदेशमा रहेका नेपालीहरू जो लाखौँको सङ्ख्यामा छन्, उनीहरूको हितको रक्षा गर्ने, उनीहरूलाई चाहिँ त्यहाँ पनि र नेपालभित्र पनि एउटा सकारात्मक वातावरण बनाउने तत्कालको जिम्मेवारी पनि हामीले पुरा गर्नु छ। तपाईहरुलाई थाहा छ, नागरिकताको समस्या, विदेशमा गएर कमाएको सम्पत्ति नेपालभित्र ल्याएर लगानी गर्छु भन्दा पनि नागरिकताको अभावले गर्दा नपाएको थुप्रै पीडा व्यथा हामीले सुन्यौँ। संविधान सभाबाट संविधान बनाउने बेलामा नागरिकताको बारेमा सैद्धान्तिक र नीतिगत निर्णय त हामीले गर्यौँ, तर कानुनको अभावले अप्ठ्यारो थियो। अहिले कानुन बनाउने प्रक्रिया पनि अगाडि बढ्यो। मैले नै केही प्रतिनिधि पात्रहरूलाई नागरिकता प्रधानमन्त्री हुँदा पछिल्लो पटक वितरण पनि गरेँ, तर त्यो चाहिँ फेरि अब नियमावलीको अभावमा कार्यान्वयनतिर जान सकिराखेका छैन। तैपनि हामीले नागरिकताको समस्या हल गर्न संविधान सभादेखि हामीले सरकारको नेतृत्व गर्दासम्म पनि हल गरेकै हो। त्यसै गरी प्रवासमा रहेर दुःख कष्ट गर्ने तमाम श्रमिकहरू, उनीहरूको भविष्यको सुनिश्चितता, उनका बालबच्चा र भावी पिँढीको अधिकारको सुनिश्चितताको लागि पनि प्रवासमै भएका नेपालीहरूको सुझावको आधारमा मैले पछिल्लो पटक सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने दुईचोटि घोषणा गरेँ। एउटा प्रवासमा रहेका नेपालीहरूको निम्ति, अर्को देशभित्रै चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको निम्ति सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेँ र केही दिन अगाडि मात्रै मलाई कर्मचारीहरूले बताउँदै थिए, त्यो घोषणा भएदेखि अहिले झन्डै 1.5 खरब रुपियाँ जम्मा भएको छ। तर दुर्भाग्य के छ भने त्यो पैसा ठिक ठाउँमा खर्च गर्ने फेरि नीति नेपाल सरकारको छैन। हामी त्यो बनाउँदै थियौँ, तर हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। यी तमाम कुराहरू पनि छन्। त्यसै गरी अहिले विदेशमा भएका नेपालीहरूको मतदानको अधिकारको कुरा पनि उठिराखेको छ। हामीले उहिलेदेखि भनेको त्यो मतदानको अधिकार चाहिँ, किनभने जब झन्डै 1/3 नेपाली प्रवासमा भएपछि ती 1/3 नेपाली, लाखौँ नेपालीहरूको मताधिकार कसरी सुनिश्चित गर्न सकिन्छ, त्यसको निम्ति आवश्यक नीति नियम प्रविधि सबै पुर्याउनु पर्ने हुन्छ। जबरजस्ती कसैले भनेर मात्रै पनि त्यो हुने होइन, तर हामीले सुरुदेखि त्यो मताधिकारको प्रयोग गर्ने वातावरण बनाउन जोड दिइराखेका छौँ र हामी अझै पनि त्यो वातावरण बनाउन आवश्यक छ भन्ने ठान्छौँ। तर त्यसलाई गलत राजनीतिक उद्देश्यद्वारा, गलत नियतद्वारा प्रेरित भएर कुनै खास राजनीतिक समूह या गुटको हितलाई ध्यान दिएर गरिनु हुँदैन। त्यो समग्र राष्ट्रको हितलाई, आम नेपाली जनताको अधिकार स्थापित गर्ने दृष्टिले त्यसलाई हेरिनुपर्छ भन्ने हामी ठान्छौँ। कमरेडहरू, अब यी सबै कुराहरू हुँदाहुँदै पनि अहिलेको आवश्यकता भनेको के हो भने हामी सबैले सङ्कल्प गर्नै पर्छ। तपाईहरुलाई थाहा छ, प्रवासमा रहेका नेपालीहरूलाई कतिपय विचार चाहिँ नभएका, इतिहास पनि नभएका, त्याग तपस्या र बलिदानको श्रृङ्खला पनि नभएका, सोसियल मिडियामा गाली गलोज र हल्का फुल्का टिप्पणी गरेकै भरमा चाहिँ मान्छेहरू बडो भुइँफुट्टा टाइपले आउने एउटा बडो गलत चाहिँ संस्कार हुर्किँदैछ र त्यसमा अझ प्रवासमा भएका नेपालीहरूलाई दिग्भ्रमित पार्ने, उनीहरूको इतिहासलाई, उनीहरूको विचारलाई, उनीहरूको मान्यतालाई अपमानित र अवमूल्यन गर्ने प्रवृत्ति, यिनीहरू त हामीले जे भने त्यही मान्छन् भनेर खालि सोसियल मिडियामा गरिने हल्का फुल्का टिप्पणीकै आधारमा नेपाल चलाइन्छ, ठुलो पार्टी बनिन्छ, सरकार बनाइन्छ भन्ने हावादारी कुरा छन्। तपाईहरू सबैले यस्तो तरिकाले कुनै पनि देश बन्न सक्दैन। गहिरो विचार, दर्शन, सिद्धान्त, मूल्य, मान्यता बिना, इतिहासको गहिरो अध्ययन र अनुभव बिना, त्याग तपस्या बलिदानको एउटा श्रृङ्खला बिना कसैले पनि राष्ट्र निर्माणमा सही भूमिका खेल्न सक्दैन। म तपाई कमरेडहरूलाई आजको यस सन्दर्भमा विशेष रूपले अपिल गर्न चाहन्छु, भ्रममा भएका नेपालीहरूलाई सम्झाउने र अहिले हामीले जुन सङ्कल्प गरेका छौँ, नेपाल राष्ट्र बचाउने, नेपालको लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने, समावेशिता बचाउने, सबैको अधिकारको चाहिँ लाई अझ बढी सम्पन्न गर्ने, यो सबै कुराको जो सङ्कल्प गरेका छौँ र नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ, यसको सिद्धान्त, यसको रणनीति, यसको कार्यक्रम तपाईहरूले लाखौँ नेपाली जनताको बीचमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ, खेल्नु पर्दछ। म पार्टी केन्द्रको तर्फबाट यो अपिल तपाईहरूलाई गर्न चाहन्छु। त्यसै गरी तपाईहरूले देशभित्र रहेका आफ्ना परिवारका सदस्यहरूलाई के चाहिँ सही हो, के चाहिँ गलत हो, कसले चाहिँ गलत ढङ्गले विदेशी शक्तिहरूको इसारामा होहल्ला गरेर चाहिँ देशलाई बर्बाद पारेका छन् र कसले अप्ठ्यारो भन्दा अप्ठ्यारो परिस्थितिमा पनि देशको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने काम गरेका छन्, यो भेद छुट्याउन तपाईहरूले आफ्ना बुवा आमा, आफ्ना परिवारका सदस्यहरू, दाजुभाइ दिदीबहिनी, छोराछोरी सबैलाई पनि तपाईहरूले चाहिँ राम्रोसँग सम्झाउन सक्नुहुन्छ, सम्झाउन पनि पर्छ, नत्र देश बर्बाद हुने खतरा हुँदो रहेछ भन्ने देखियो। यो कुरा पनि म विशेष रूपले तपाईहरूसँग आग्रह गर्न चाहन्छु। तपाईहरू एक ढिक्का भएर जसरी हामीले एउटा सङ्कल्प गऱ्यौँ 26 गते राति, अघि माधवजीले भने जस्तै हामीले रातभरि बसेर खाना पनि नखाइकन चाहिँ जसरी पनि यो देशको निम्ति हामीले सकेको सहजीकरण गर्नुपर्छ भनेर गऱ्यौँ। जसरी अब पार्टीलाई एकताबद्ध गरेर फेरि एउटा नयाँ सङ्कल्प साथ अगाडि जानुपर्छ भनेर हामी गइराखेका छौँ। धनगढीदेखि जनकपुरसम्म तपाईँहरूले देखिसक्नुभयो। जनकपुरमा पहिला पहिला पनि 36 सालको आन्दोलनको कुरा गरे पनि, अरू चाहिँ युद्ध र क्रान्तिका आन्दोलनका कुरा गरे पनि, मधेस आन्दोलनका कुरा गरे पनि त्यसको भूमिका निकै ठुलो थियो। हिजो एउटा फेरि असाधारण जनताको उभार त्यहाँ देखा पर्यो र त्यसले हाम्रो एकतालाई अनुमोदन गर्यो। हामीले लिएको पहल कदमीप्रति चाहिँ सम्पूर्ण समर्थन जनायो र मलाई लाग्छ आज प्रवास एकता सन्देश सभा मार्फत तपाईहरूले र तपाईँहरू मार्फत सम्पूर्ण प्रवासी नेपालीहरूले यो ऐतिहासिक प्रक्रिया र नेपाली कम्युनिस्ट पार्टीले लिएको नीति, योजना, कार्यक्रम, विचार, सिद्धान्तलाई बुझाउन तपाईहरूले पहल लिनुहुनेछ भनेर म भन्न चाहन्छु। हामीले अहिले पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी भनेर बडो विचार गरेर राखिएको हो, धेरै विचार गरेर। यसको व्याख्या अहिले म गर्न सम्भव छैन। त्यसै चुनाव चिन्ह तारा पनि, किनभने सबभन्दा सजिलो र राम्रो र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि क्रान्तिकारी आन्दोलनमा पनि स्थापित चिन्ह हो तारा। तारा चुनाव चिन्ह पनि हामीले धेरै सोच विचार गरेर बनाइएको हो। हामीलाई आलोचना गर्ने, विरोध गर्ने कतिपय मान्छेहरू आफूलाई निकै लाल बुजक्कड भन्ने, हामीले सिद्धान्त छोडे भन्नेहरूको हालत के भएको छ तपाईँ प्रवासमा हुने क्रान्तिकारी कमरेडहरूले पनि पक्कै हेर्नु भएको होला। हिजो नेकपा एकीकृत समाजवादी भित्र ठुल्ठुला कुरा गर्नेहरूको आज हालत के हुँदैछ, हिजो नेकपा माओवादी केन्द्रभित्र नेतृत्वले गल्ती गर्यो भनेर बडो आफूलाई भिन्न रूपमा प्रस्तुत गर्नेहरूको हालत आज मार्क्सवाद छोड्ने, लेनिनवाद छोड्ने, कम्युनिस्ट पार्टी छोड्ने, कता हो कता हावामा हिँडेको पनि तपाईँहरूले देखिराख्नु भएकै छ। अहिले म अरूलाई धेरै भन्न त केही चाहन्न। हामी चाहिँ फेरि यो राष्ट्रलाई कसरी एकताबद्ध गर्ने, वामपन्थी कम्युनिस्टहरू हाम्रो ध्यान एमालेतिर पनि छ। एमालेका पनि इमान्दार र देशभक्त वामपन्थीहरूलाई कसरी एकताबद्ध गर्ने हाम्रो त्यहाँ पनि हाम्रो ध्यान छ भने त्यसको साथै लोकतन्त्रको रक्षाको लागि, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलहरूसँग पनि हामीले एक खालको सहकार्य गरेर जानुपर्छ भनेर पनि हामीले हेरिराखेका छौँ। तपाईँहरूले हिजै मधेसमा देख्नुभयो, त्यस खालको सहकार्यको एउटा सङ्केत त्यहाँ देखा परेको छ। हामी चाहन्छौँ कि त्यो अगाडि बढ्दै जाओस्। त्यसकारण तपाईँ सबै कमरेडहरू समयको एकदम दबावको बावजुद यत्तिका धेरै सङ्ख्यामा तपाईँहरू केन्द्रित हुनुभयो। म पार्टी केन्द्रको तर्फबाट तपाईँहरू सबैलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यहाँ पक्कै पनि थुप्रै शहीद परिवारहरू हुनुहुन्छ भन्ने लाग्छ मलाई, बेपत्ता योद्धाका परिवार हुनुहुन्छ भन्ने लाग्छ मलाई पक्कै पनि, किनकि म विभिन्न समयमा विदेश जाँदा ठाउँ ठाउँमा साथीहरूले मलाई भन्ने गर्नुभएको छ। ती सबैप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। सबै जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै प्रगतिशील आन्दोलनहरूमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली भन्दै र प्रवासमा यो एक।